यति बेला हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हाम्रो अडियन्सले हाम्रो थम्बनेल हेरेर अलिकति थाहा पाइसक्नुभयो सर।
हजुर
यति बेला अब धरानका मेयर हर्क साम्पाङ जो अहिले श्रम संस्कृति पार्टीका अध्यक्षसम्म पनि भइसक्नु भएको छ।
हजुर
अब यो सुम्निमा पारवाङ प्रतिमा निर्माण गर्दै गर्दा धरानमा विशेष गरी यो सबैलाई थाहा नै छ र यो प्रतिमा निर्माण गर्ने क्रममा चाहिँ अख्तियारले उहाँलाई प्रश्नहरू सोधिरहेको छ।
हजुर हजुर
अब एक प्रकारले त्यो प्रतिमा सरकारी बजेटबाट बनाए पनि होइन, व्यक्तिको सहयोगबाट एउटा संस्था त्यहाँ बनिरहेको छ।
हजुर हजुर।
त्यसमा त्यसरी प्रश्न गर्ने, दुःख दिने प्रकारको, अझ उहाँको स्ट्याटस हेर्दाखेरि त त्यसरी दुःख दिने प्रकारले अगाडि बढेको भन्ने कुराहरू आइरहेछ। यसलाई कानुनी रूपबाट चाहिँ कसरी हेर्न सकिन्छ सर?
सबैभन्दा पहिला जो सुम्निमा पारुहाङको प्रतिमा निर्माण र चाहिँ पार्क बनाउने कार्यको लागि बजेट सङ्कलन गर्दै निजी स्थानीय स्रोत साधनबाट चाहिँ बन्ने संरचनाको लागि प्रक्रियागत धेरै कुराहरू अघि बढिसकिएको हो भन्ने कुरो चाहिँ पटक पटक मिडिया मार्फत
स्थानीय स्रोत साधन भन्दै गर्दाखेरि त्यहाँ फेरि सरकारी बजेटको कुरा आउला सर।
आउँदैन।
नितान्त व्यक्तिहरूले, सहयोगी भावना भएका व्यक्तिहरूले त्यसरी सहयोग उठाएर उहाँहरूले त्यहाँ प्रतिमा निर्माण गर्नुभयो र दुःख दिने नियतले अख्तियारले प्रश्न सोधिरहेको भन्ने कुराहरूमा दुःख व्यक्त गर्नुभएको छ हर्क साम्पाङले।
स्थानीय स्रोत साधन भन्नुको पछाडि हजुर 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 त्यस्तो हुँदैन। जहाँसम्म लाग्छ निजी स्रोत निजी प्रयोजनको लागि हुन्छ, सार्वजनिक स्रोत सार्वजनिक प्रयोजनको लागि हुन्छ। त्यो साझा सम्पत्ति साझा संस्थाको लागि हो नि त। त्यस कारणले मैले स्थानीय स्रोत साधन भन्नुको पछाडि चाहिँ स्थानीय स्तरको अथवा स्थानीय विकासको होइन, स्थानीय जनताको हो नि त। त्यो सबैको साझा सम्पत्ति हो नि त्यो।
हो।
त्यो चिजलाई सबै मिलेर बनाउँदै गर्दा, सबै मिलेर चलाउँदै गर्दा त्यसलाई हस्तक्षेप गर्ने हस्तक्षेपकारी भूमिका जसले निर्वाह गर्यो त्यो नितान्त निन्दनीय छ र गैर जिम्मेवार पूर्ण छ। यदि अख्तियारमा कसैले उजुर हाल्यो भने त्यसका कारण र त्यसका प्रमाणसहित त होला, तर पनि एउटा सार्वजनिक व्यक्तिले सार्वजनिक ठाउँमा निजी सम्पत्ति लगानी गरेर निजी सम्पत्तिमा बनाउँदै गरेको चिज सार्वजनिक चिज हो नि त। त्यो त सबैको साझा सम्पत्ति, सबै मिलेर बनाउनु पर्ने ठाउँमा त्यो पनि आफ्नो निजी सम्पत्ति खरिद गरेर निजी सम्पत्तिमा बनाउँदै गर्दै गरेको चिजलाई अहिले हस्तक्षेप गर्नुपर्ने र त्यसलाई चाहिँ डाइभर्ट गराउनलाई दुःख दिने नियतले जुन कर्म गरिन्छ भने त्यो नितान्त निन्दनीय छ, त्यो गलत हो। यदि त्यहाँभित्र केही त्रुटि छन्, कमी कमजोरी छन् भने त्यो समीक्षा गर्दै दुवै पक्ष बसेर समस्या समाधान गर्नुपर्छ, त्यसको विकल्प समाधानको बाटो हुन्छ।
त्यसरी अगाडि समाधानमा जान सकिन्छ, समाधानको बाटोमा, होइन?
हजुर हजुर
ठिक छ, यो एउटा छोटो विषय हो। अब विशेष गरी यहाँ हर्क साम्पाङ यति बेला देश दौडमा लागिराख्नु भएको छ, विशेष गरी श्रम संस्कृति पार्टीलाई लिएर, पार्टी विस्तारको कुराहरूलाई लिएर, पार्टीको एजेन्डाहरू सुनाउने, अब यो घोषणापत्रहरू उहाँले सुनाइरहनु भएको छ।
हजुर
विशेष त्यहाँ घोषणापत्रमा एउटा विवादित कुरा चाहिँ नि सर, श्रम संस्कृति पार्टीमा चाहिँ अब हर्कवाद लागू हुनुपर्छ भन्ने कुराहरू आयो र धेरैजनाले टिका टिप्पणी गरे सर।
हजुर हजुर।
अब हर्कवाद यो पार्टी भनेको हर्क व्यक्ति एकजनाको पार्टी भयो, जातीय पार्टी भयो भन्दै गर्दाखेरि चाहिँ धेरैजनाले फेरि के भन्दै हुनुहुन्छ भने हर्कवाद किन राखियो भन्ने प्रश्न उठाउने व्यक्तिहरूलाई धेरैजनाले फेरि हाम्रो देशमा लेनिनवाद हुने, मार्क्सवाद हुने, विभिन्न वाद हुने, तर हाम्रै आफ्नो स्वदेशी हर्कवाद किन नहुने, जो देशको पक्षमा देशको हितको लागि लडिरहेको व्यक्ति, श्रम गरेर श्रमबाट देशलाई निर्माण गर्नुपर्छ भन्ने व्यक्ति हर्कवाद किन नहुने भन्नेहरू पनि छन्। यहाँको धारणा चाहिँ के छ सर यसमा?
सबैभन्दा पहिला हामी विश्वका 16औं शताब्दीका नेताहरूको फोटो भित्तामा टाँसेर त्यसको जयगान गाउँदै यो बात त्यो बात भन्दै गर्दा हर्कले हर्कवाद हुनुपर्छ भनेर भने भनेनन्। हर्कका कार्यकर्ता, शुभचिन्तक र हर्कलाई मन पराउनेहरूले हर्कवाद भने भन्ने विषयमा त्यत्रो टिका टिप्पणी गर्नुपर्ने, त्यत्रो चाहिँ धेरै ओहो भनिहाल्नुपर्ने जस्तो मलाई लाग्दैन। जहाँसम्म वादको कुरा गर्दै गर्दा हिजो प्रचण्ड पथ र प्रचण्डवाद पनि आएकै हो।
टिक्न सकेन, अडिन सकेन। त्यसकारणले प्रचण्ड पथ खोइ माओवाद छोडेर प्रचण्ड पथमा गएको प्रचण्ड पथ हराए जस्तो फेरि हर्क साम्पाङले सुरु गरेको हर्कवाद चाहिँ हरायो भने त मजा भएन।
हराइसके पछाडि प्रश्न उठाउन पायो त्यसो भए होइन। अहिले पनि त सर यो पार्टीहरूमा नि ओलीवाद देउवावाद त शब्दमा नभने पनि देखिन्छ नि सर, होइन?
हजुर, मैले त्यो कुरालाई क्लियर गर्न चाहेँ, त्यही भन्दैछु म। जो हराइसकेपछि कुरा गर्न पायो तर रहँदैको कुरा गर्नुको औचित्य छैन भन्ने एउटा प्रश्न चाहिँ जीवित रहन्छ, होइन, जीवित छ।
काम गर्ने समय दिनु पर्ला।
तर पनि एउटा ओलीले ओलीवाद लादे, प्रचण्डले प्रचण्डवाद लादे र देउबाले देउबावाद लादे भन्दै गर्दा हामी ओली, प्रचण्ड र देउबा फरक धारबाट सुरु गरेको राजनीतिकलाई फेरि यो हर्कवाद चाहिँ किन राख्नु पर्यो त? हामी सबैभन्दा फरक शैलीको चाहिँ श्रमवादै राखौँ न त। हर्कवादको ठाउँमा श्रमवाद राखौँ, संस्कृतिवाद राखौँ। कसैले त्यहाँ फरक मत राख्यो भने त्यसलाई सबैभन्दा सजिलो, त्यसलाई प्रतिकार होइन, त्यसलाई सहमतिमा चिर्नु बुद्धिमानी र सहमत हुने एजेन्डा हो जस्तो लाग्छ मलाई। जहाँसम्म भइसक्यो, राखिसक्यो, राख्दा के फरक पर्छ भन्दै गर्दा त स्वदेशी उत्पादन, स्वदेशी माटो, स्वदेशी माटोले जन्माएको स्वदेशी केटो, उसैको बात राख्दाखेरि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन,
यस्तो धेरै टिक्का टिप्पणी गर्नुपर्ने तपाईँ चाहिँ देख्नुहुन्न।
देख्दिनँ म। किन भन्दा हर्कको पार्टीमा प्रवेश गर्ने हर्कको विचार मानेर हो। हर्कको पार्टीमा प्रवेश गरेर चाहिँ नि देशमा आमूल परिवर्तन गर्न सक्छु र गर्छु भनेर लाग्ने भनेको हर्कको चाहिँ नि एजेन्डा सही जानी साथीहरू हो। त्यस कारणले पनि हर्कवादलाई त्यति टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रिय न्युज बन्नुपर्ने जसरी बनिरहेछ अहिले, त्यो बन्नुपर्ने जरुरी तपाईँलाई लाग्दैन, होइन?
हजुर, एउटा अब एकछिन
होइन, हर्क श्रम संस्कृति पार्टीमा हर्कवाद किन लादियो भनेर धेरैजनाले टिक्का टिप्पणी गर्नुभएको छ। यो विषय त्यति धेरै
म यो टिका टिप्पणी गर्नु जरुर छैन, किनकि हर्कले ल्याएको भिजन, हर्कले ल्याएको मिसन, जो भिजन मिसन बोकेर उनी देश दौडा गर्दैछन्, देशका जनताले उनलाई विश्वास गरिसकेपछि हर्कवाद आफै अटोमेटिक आइगयो नि।
होइन, धेरैजनाले फेरि खण्डन गर्ने व्यक्तिहरूले चाहिँ लेनिनवाद, माओवाद, विभिन्न वादहरू सिद्धान्त बनाएर अगाडि बढ्नुहुने नेपालीले हर्कवाद किन बनाउनु नहुने भन्ने प्रश्न पनि छ नि सर, होइन?
हजुर हजुर, त्यही त ल्याइसकेँ त मैले। मिसन र भिजन लिएर बजारमा गएर उनको मानेर चाहिँ जनता उनको पछाडि आइसकेपछि त त्यो बात त्यसै स्वत भइगयो नि, हर्कवाद स्वत भएन। अर्को टिका टिप्पणीकै विषयमा एउटा देश दौडामा हिँडिरहेको एउटा परिवर्तनकारी एजेन्डा बोकेर हिँडेको जुन हर्क साम्पाङको श्रम संस्कृति पार्टी, यो पार्टीले वादलाई भन्दा पनि अवस्थालाई चित्रण गर्नु बुद्धिमानी हुन्छ।
अब त उहाँहरूले त विभिन्न ठाउँमा श्रम संस्कृति पार्टीको अध्यक्ष भनौँ हर्क साम्पाङज्यूले त धेरै पटक धेरै ठाउँमा भनिरहनु भएको छ सर।
हजुर
यति बेला उहाँले त कसम खाएर अनि के भन्ने अब शर्त राखेर
हजुर,
बाचा गरेर चाहिँ जनता सामु यसरी बोलिरहनु भएको छ कि जनताको लागि, नेपाली जनताको लागि, देशको लागि मैले केही पनि गर्न सकिनँ भने, मैले जे जे कुरा बोलेको छु यो गर्न सकिनँ भने म देश छोड्छु भनेर यसरी शर्त राखेर अगाडि हिँडिरहनु भएको छ। हेर्नुहोस् त, यत्रो ठुलो के भन्ने यसलाई एउटा शर्त छ नि, कसम खाएर अगाडि बढिरहनु भएको छ।
एउटा सुन्नुहोस् न, एउटा कुरो के हो भने अहिलेका तत्कालीन श्रम संस्कृति पार्टीका अध्यक्ष जो हर्क साम्पाङ, जो हर्क साम्पाङको मिसन र भिजन, यसलाई एकैसाथ अहिले म पार्टी छोड्छु, म पार्टी त्याग्छु, म यो गर्छु भन्नुभन्दा पनि देश र जनतालाई विश्वास दिलाउँदै देश र जनताको मन जितेर देशमा सुशासन कायम गर्नु धेरै अहिलेको आवश्यकता छ। यसलाई कार्यान्वयन गराउनको लागि सम्पूर्ण शक्तिहरू एकजुट हुन जरुर छ। अहिलेको जुन वैकल्पिक शक्तिहरू उदाइरहेका बेलामा हिजोको यथास्थितिवादलाई परास्त गर्ने हो भने फुटेर होइन जुटेर, सबैलाई समेटेर एक ढिक्का भएर अगाडि बढ्यो भने मात्रै सम्भव छ। यसका लागि सबैले सबै आफआफ्नो क्षेत्रबाट आफआफ्नो ठाउँबाट जति सकेको देश र जनतालाई न्याय पुग्ने गरी देश र जनताको हितको लागि लड्नको लागि एकजुट हुनुपर्ने अवस्था छ। त्यसमा हर्क साम्पाङले खेल्दै गर्नुभएको भूमिका अहिले तत्कालीन अवस्थामा सराहनीय छ, राम्रो पक्ष पनि।
सर यो वैकल्पिक शक्ति, नयाँ शक्ति, नयाँ व्यक्तिहरू भन्दै गर्दा पनि नि जनताहरू त अलिकति अब यति बेला आशाविहीन जस्तो भइसके। वैकल्पिक शक्तिहरू पनि केही समय अगाडि आएकै थिए, तर खासै ठुलो त्यस्तो डेलिभरी दिन सकेन देशलाई।
हजुर,
अब त्यही कारणले गर्दाखेरि त यत्रो जेनजी आन्दोलन हुनु पर्यो। अब देशमा सर यो वैकल्पिक शक्ति, नयाँ मान्छे, यो मान्छे ऊ नयाँ युवा आयो भनेर होला त, त्यसरी त देखिएन। पक्कै पनि भिजन भएको व्यक्ति आउनुपर्ने रहेछ नि त सर देशमा, होइन?
त्यसो हुँदाखेरि सुन्नु एकछिन, अहिले तपाईँले भन्दै गर्दा त त्यसो हो भनेदेखि त हर्क पनि त आउँदा के काम लाग्यो त, नयाँ आएर देखिएन भने हो, त्यही कुरा भन्दैछु तपाईँलाई मैले।
होइन, भिजन भएको व्यक्ति आउनुहोस् न। यहाँ धेरैजनाको टिप्पणी, मैले आफ्नो भाषा बोलिनँ, मैले चाहिँ धेरैजनाको अभिव्यक्तिहरूलाई साभार गरेर भने, नयाँ व्यक्तिहरू, भिजन भएको व्यक्ति आउनुहोस्, पुरानो पनि आउनुहोस्, तर नयाँ वैकल्पिक भनेर मात्रै मान्छे किन अगाडि बढ्ने, युवा भनेर मात्रै पनि नहुने रहेछ नि त सर भन्नेहरू धेरै छन् नि।
हजुर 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 हजुर
फेरि जो भिजन भएको छ देशको पक्षमा राम्रो गर्न सक्ने, देशलाई अगाडि द्रुत गतिमा अगाडि बढाउन सक्ने, विकास समृद्धिको बाटोमा लग्न सक्ने व्यक्ति जो छ नि ती व्यक्तिहरू आउनुहोस्।
हजुर
तर जो केही गर्न सक्दैनन्, केही छैनन्, तर युवा छन् र वैकल्पिक शक्तिका छन् भने त्यस्ता व्यक्तिहरू पनि हानिकारक हुन सक्छ है। तिनीहरूले देशको लागि अगाडि लग्न सक्छ भन्ने छैन भन्नेहरू छन् के सर?
हो, ठ्याक्कै तपाईँले अहिले भन्नुभएको कुरामा मैले के भन्न चाहिरहेको छु भने आमूल परिवर्तन यदि फुट्यौँ भने र भिजन मिसन भन्दै गर्दाखेरि एउटालाई
होइन, सिद्धान्तै नमिलेपछि फेरि जोडिने पनि कसरी सर?
हो यहाँनिर तपाईँले भन्दै गर्दा त्यसो भए के त सबै हामी फुटको राजनीति गर्ने, पहिलाकालाई नै जिम्मा दिने हो भने 84को चुनाव 82मा ल्याउनुको औचित्य के?
होइन, तपाईँहरूको यो जुन प्रकारको अभिव्यक्ति छ नि सर, नयाँहरू मिल्नुपर्छ भन्दै हुनुहुन्छ, जस्तो तपाईँहरूको सङ्केत पनि कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरू मिल्नुपर्छ भन्ने रहन्छ सधैँ, तर उहाँहरूको मिल्न सक्ने आधार क्षमतै देखिँदैन के सर?
हजुर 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 हजुर,
किन मिल्न चाहिँ किन मिल्ने?
यस्तो हो के अहिले।
एमाले र काङ्ग्रेस पनि मिले, माओवादी र एमाले पनि मिले, सबै मिले, खोइ के डेलिभरी दिन सके देशलाई?
हजुर, अब त्यसो भन्दै गर्दा यदि फुटको राजनीति गर्ने हो भने 35 वर्ष शासन सत्ता चलाउनेहरूले पक्कै पनि जित हासिल गर्छन्। त्यसपछि
त्यो जनताले दियो भने गर्छन्,
फुटको महत्त्व के? त्यसपछि फुटको महत्त्व के? उनीहरूलाई नै सत्तामा पुर्याउनु छ भने हामीले सधैँ मिडियाबाजी गर्नु, सधैँ मिडियाबाजी गरेर बोल्नुको औचित्य के?
त्यो त जनताले बुझ्नु पर्यो। हर्क साम्पाङले यही भन्नुहुन्छ सर,
होइन, यस्तो जनताले बुझ्ने भन्दा पनि हामी जनताबाट पर हुन चाहेको अवस्था के? जनताले यति मात्र चाहेका छन्, सुशासन चाहेका छन्, विकास चाहेका छन्, समृद्ध समाज परिकल्पना गरेका छन्। त्यो सम्भव कहाँबाट छ? युवा शक्तिबाट, नयाँ जोस र नयाँ जाँगरबाट छ। तर युवा शक्तिमा सबैजनालाई सभापति चाहिने
जो सक्षम छन् उसलाई चाहिन्छ, गर्नु पर्यो।
होइन। यस्तो हो। त्यसो हुँदै गर्दा त सक्षम चाहिँ के को लागि? सभापति हुनको लागि मात्रै हो कि देश विकासको लागि हो? सवाल त यहाँ छ नि। देश विकासका लागि हो भने एकछिन आफूले आफूलाई पनि त्याग्न सक्ने पनि त दिन आउला नि त।
होइन फेरि सर एउटै भाँडोमा सबै कुरा पकाउँदै गर्दा खिचडी त बन्ला, तर विभिन्न प्रकार त बन्दैन नि सर। यहाँ त अब सरकारमा जाँदाखेरि एउटा सरकार पक्ष चाहिएला, एउटा प्रतिपक्षी चाहिएला, प्रतिपक्षी पनि त सक्षम हुनु पर्यो सर।
अब हजुर,
देशको विकासको लागि आवाज उठाउन सक्ने व्यक्तिहरू हुनु परेन?
यस्तो हो, एउटा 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 चुनाव क्षेत्रमा कम्तीमा पनि 20-50 जनाले उम्मेदवारी दिन्छन्।
सबैजना मिलेर अगाडि बढ्ने हो भने प्रतिपक्षमा को बस्छ?
20-50 जनाले उम्मेदवारी दिँदा 20-50 जनै जित्नका लागि जाने हो कि, तर जित त निश्चित छ।
1 नम्बर, 2 नम्बर, 3 नम्बर कति नम्बरको पर्ला, 1 2 3 जना मध्ये चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरो निश्चित छ।
अनि त्यो त फेरि
तर त्यो अन्तिम नम्बरकोले पनि के भन्छ भने ए जित त मैले हो नि त, मेरै हो नि त, निश्चित छ।
होइन, त्यो त फेरि भोट
कुन दिनसम्म भन्दा चुनावको अघिल्लो दिनसम्म र जितेको अघिल्लो दिनसम्म चाहिँ उसको जित निश्चित हो। तर उसको 49 जना मध्येको 47 जना एकतिर भइदिएर एउटालाई मात्रै कम्पिटिसनमा गएकोलाई हराउनुको लागि 47 जना एक ठाउँमा भएको भए चाहिँ पक्का हामीले सोचेको भन्दा वैकल्पिक व्यक्ति चाहिँ जित हुन्थ्यो र जितको परिणाम लिन्थ्यो।
फेरि त्यसरी गर्दा
त्यसले चाहिँ पक्का, त्यसले चाहिँ आएको परिणाम तपाईँलाई एउटा नजिरसहित भनिदिन्छु म, पक्कै पनि सकारात्मक हुन्थ्यो, परिवर्तित हुन्थ्यो।
फेरि सर यस्तो पनि टिका टिप्पणी गर्छन् मान्छेले,
तपाईँले अहिले भन्नुभएको शब्दमा मैले एउटा कुरा के क्लियर बुझेको छु भने हिजो किर्तिपुरमा समानुपातिक
उपनिर्वाचन भयो।
स्वतन्त्रका उपनिर्वाचनमा स्वतन्त्रका उठेका सबैजनाको मत र जित्नेको मतमा स्वतन्त्रको मत बढी छ। यदि त्यो सबै स्वतन्त्र एक ठाउँमा भएको भए या त काङ्ग्रेस या त एमाले या त माओवादीभन्दा बाहिर शासन जान्थ्यो। यति हो मेरो भनाइ। त्यो किन चाहिएको हो? हिजो काङ्ग्रेस एमाले माओवादीले भागबन्डाको राजनीति नगरेको भए सबैभन्दा आशा र भरोसाको केन्द्रमा पुगेको पार्टी माओवादी। जनताले केही गर्छ कि अब त परिवर्तन आउँछ कि भनेर विश्वास गरेको पार्टी माओवादी। त्यही माओवादीलाई तिरस्कार गरेर दोस्रोचोटि हराउन लाग्ने जनता यही नेपाली जनता हो।
तर धेरैजनाको टिप्पणी नै मैले यहाँलाई अघिदेखि सोध्ने बिचमा काटेँ सर, जस्तो एकता गरेर नि
हजुर
चुनावमा जानु भन्दाखेरि एक्लै लडेर चुनावमा जुन एउटा पार्टीले एक्लै लडेर जति मत ल्याउँछन् त्यो चाहिँ असल मत हो भन्छन्।
हजुर
अब जस्तो जनताको भोटको विषयमा त हामीले त्यसरी टिका टिप्पणी नगरौँ यति बेला। अब जनताको नजरमा को राम्रो हुनुहुन्छ, जनताले कसलाई चाहेको छ उसलाई भोट दिने हो, पार्टीको पुरानो होस् कि नयाँ होस्, श्रम संस्कृति हो कि एमाले होस् काङ्ग्रेस होस्, होइन, त्यो जनताको त्यो बुझाइमा भर पर्छ।
हजुर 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 हजुर
तर सर यो एकता गरेर चुनाव लड्ने भन्ने छ नि सर, यो व्यक्तिगत व्यक्तिहरूको कुरा गरौँ।
हजुर
जस्तो यति बेला विभिन्न पार्टीहरू चाहिँ एकता गरेर चुनाव लड्ने भन्ने कुराहरू भइरहेछ। अब यता पुराना पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी भनेर 8-9वटा दलहरू मिलेर चुनाव लड्ने भन्दैछ।
हजुर।
एक्लै चुनाव लड्न सक्ने औकात छैन सर
त्यस्तो भन्दा पनि हजुर
पार्टीको, व्यक्तिको पनि नभनौँ, एउटा पार्टीले एक्लै चुनाव लड्न सक्ने औकात त बनाउनु पर्यो होला नि त सर, कि परेन?
यस्तो हो, तपाईँलाई अस्तिको निर्वाचन आयोगले थपिदिएको म्यादसम्म चाहिँ तपाईँको 14 गतेसम्म निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने टाइम थियो।
गठबन्धन के का लागि?
त्यो बेलासम्म तपाईँ र म गएर पार्टी दर्ता गरे भने पाउँथ्यौँ। पार्टी दर्ता गर्नु, पार्टी खोल्नु त्यो ठुलो कुरो भएन। सबै पार्टीलाई समेटेर एउटा बलियो पार्टी बन्दै गर्दाखेरि पक्कै पनि हामी 2-4 सिट बढी ल्याउँछौँ, अरूभन्दा शक्ति सञ्चय हामीसँग हुन्छ र त्यसले परिवर्तनका लागि राहत मिल्छ दलको, त्यो सिद्धान्त होला।
त्यसले के अर्थ राख्छ सर? तर नेपालको राजनीतिलाई हेर्दाखेरि परिवर्तनको लागि भन्दा पनि सत्ता सरकारको लागि त्यसरी गठबन्धन गरेको धेरै पटक हामीले देख्यौँ।
हजुर देख्यौँ। हजुर
यति बेला अब नयाँ भनिएका तपाईँले जसरी वैकल्पिक पार्टीको कुरा गर्दै हुनुहुन्छ, कुलमान घिसिङ, बालेन्द्र शाह, रासोपा जस्ता पार्टीहरू चाहिँ यति बेला मर्ज भएर चुनाव लड्ने भन्ने कुराहरू छ।
हजुर
अब रासोपाको भोटरले मानव गठबन्धनलाई भोट दियो, उहाँहरूले अगाडि त जाला, तर कुलमानलाई भोट दिएको भन्ने त मिल्दैन होला नि त सर त्यसरी त होइन। त्यो एउटा जनताको नयाँ आकलन छ है अहिले।
हजुर।
पार्टी एकता गरेर चुनाव लड्ने भन्दा पनि एक्लै जसरी चुनाव लड्छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेको भन्ने कुराहरू आइरहेको छ सर अहिले यो राजनीतिक बजारमा।
यस्तो हो, यो तपाईँले सोध्नुभएको प्रश्न र जनताले पुर्याउने विवेकको कुरा हो। जहाँसम्म के हुन्छ भने हामीले पटक पटक चुनावलाई फिल्ड जतिखेर गइन्छ नि त्यो बेला त्यही तत्कालीन फिल्डको अवस्थालाई नजिकबाट निहालेका हुन्छौँ। त्यहाँ माथि के भइरहेछ मतदान केन्द्रमा भन्ने भन्दा पनि यो मतदान केन्द्रबाट सबैभन्दा धेरै मत फलानु पार्टीलाई खस्यो भनेर बाटामा हल्ला गरिदियो भने गएर त्यही पार्टीलाई भोट हाल्ने कुरो बढी चल्छ,
त्यो जनताको मानसिकतामा भर पर्यो त्यो त।
भर पर्छ, पर्छ नै। किनभने जित तपाईँको हुँदैछ भने माधव पराजुलीलाई वाह भनेर किन समर्थन गर्नु? आखिरमा जित्ने त तपाईँले हो, भोलि काम त तपाईँसँग लिनुपर्छ, जनताले त तपाईँलाई विश्वास गर्ने हो।
ए जनताको मानसिकता त्यस्तो पनि छ विचार, त्यो गलत हो।
एकदम हुन्छ नै। सुन्नुहोस् न, यस्तो हो, नेताले नेतृत्व गर्दाखेरि त गलत गरिरहेछ, काङ्ग्रेस भएर एमालेको भोटमा ऊ टिकट लिएर चाहिँ नि चुनाव लड्छ, माओवादी भएर चाहिँ नि काङ्ग्रेसको चाहिँ नि भोट मागेर हिँड्छ, गर्नुहुन्छ कार्यकर्ताले गर्दै के अरे भोटरले गर्नु हुँदैन। उनीहरूलाई अनुकूल पर्दा मागिदिनु मिल्ने, आफू स्वतन्त्र भएर चाहिँ नि फलानाले जित्ने रहेछ त्यसैलाई दिन्छु भन्न नपाउनु
होइन, पार्टीहरू त बिग्रिए बिग्रिए, जनताले पनि त्यसरी गर्न थाल्यो भने त्यही कारणले गर्दा देशको यो अवस्था हो भन्ने पनि छैन त सर।
गर्नुहुन्थ्यो। अनि जनता त सुन्नुहोस् न, जनता त निरीह,
बिकाउ कि के हो निरे?
तपाईँ जानुहुन्छ निरीह भने आत्मसमर्पण होइन। तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि हालिमोली चल्यो गाउँमा भने तपाईँकै पछि लाग्दिन्छन्, मेरो हालिमोली चले मेरै पछि लाग्दिन्छन्। उपाय के छ र नि? अहिले त जस्तो सत्तामा हुनेहरूको पछाडि नलागेको त कति बेर भयो र? हिजोसम्म सत्ताको चाहिँ नि नातावाद कृपावाद भएन भने रोजगारी पाउँदैन, गर्नुपर्ने कामहरू हुँदैन, हरेक कुरामा चाहिँ नि अब्जेक्सन आउँछ। ती सबैलाई चिर्नको लागि पक्कै पनि जनताले त्यहाँको अवस्था, त्यहाँको व्यवस्था हेरेर मात्रै गर्छ।
अब यो श्रम संस्कृति पार्टी कसरी अगाडि बढिरहेको देख्नुहुन्छ सर तपाईँले चाहिँ? अब अलिकति सुरुको सिनारीमा हामी जोड्यौँ, पूर्वको त्यो माहौल पनि हेरिरहनु भएको छ, पश्चिमतिर पनि अब टार्गेट बनाएर उहाँहरू जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
18-19 गते कतितिर गोर्खामा पनि कार्यक्रम राखियो भन्ने कुराहरू छ।
हजुर।
तपाईँले कसरी हेर्नु भएको छ सर यो श्रम संस्कृति पार्टीलाई अलिकति केन्द्रबिन्दु बनाएर हामीले थोरै कुराकानी गरिरहेका छौँ, अब कसरी हेरिरहनु भएको छ सर, कति अगाडि जाला यो माहौल क्रेज हेर्दाखेरि तपाईँको विचारमा?
सबैभन्दा हजुर हजुर सबैभन्दा धरानका मेयर हर्क साम्पाङ, धरानका मेयर मात्र नभएर केन्द्रीय लिडर जो देशै हाँक्ने नेतृत्वका साथ अगाडि बढेको श्रम संस्कृति पार्टी, त्यसमा पनि विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला, उहाँकै निर्वाचन क्षेत्रमा भएको अस्तिको जुन भिडियो अडियो सामाजिक सञ्जालबाट हेरेँ, साँच्चै नै त्यही ठाउँमा एमालेको दुई गुटभित्रको हानाहान र त्यही ठाउँ त्यही क्षेत्र अथवा चाहिँ नि झापामै जुन हर्क साम्पाङको भिड र त्यो भिड सँगसँगै नेपाली कम्युनिस्ट पार्टी अर्कोको चाहिँ भेला र चाहिँ कार्यक्रममा कम्तीमा मैले बोलेको कुर्सीले पनि सुन्छ होला नि त भन्दै गरेको
भिडियो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको त्यो अभिव्यक्ति भाइरल छ त्यो।
अभिव्यक्ति, यो तिनैवटालाई मध्यनजर गर्ने हो भने पूर्वाञ्चल श्रम संस्कृति पार्टीमय भइसकेको अवस्था देखियो रह्यो।
तर पश्चिमतिरको माहौल कस्तो बन्ला सर? तपाईँले यसलाई कसरी हेर्नु भएको छ, कतै थाहा पाउनु भएको छ?
एउटा यस्तो हो, अहिले तत्कालीन अवस्था मैले पटक पटक भन्ने गरेको पनि छु, पूर्वबाट उदाएका हर्क साम्पाङ पश्चिममा गएर अस्ताउनु भन्दा पहिला चकिलो बनेर देखाउनु पर्छ। त्यस कारणले त्यसबाट आएको छवि नै फेरि पूर्व पश्चिमबाट उत्तर दक्षिण फिजिनलाई महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
अलिकति पश्चिम साइडमा गाह्रो छ भन्ने आशय रह्यो तपाईँको होइन, र होला भन्ने त्यसरी हेर्दाखेरि अहिलेको अवस्थालाई हेर्दाखेरि
होइन, यस्तो हो, किनकि पश्चिममा भीम रावलको राम्रै
सुदूरपश्चिम भनौँ त्यो क्षेत्र।
वर्चस्व कायम भएको क्षेत्र भयो। फेरि यता जनार्दन शर्माले पनि पश्चिमबाटै केही शक्ति सञ्चय गरेको ठाउँ हो।
रुकुम।
त्यो दुइटै ठाउँलाई उहाँले अड्डा जमाउन सक्नुभयो र त्यहाँबाट चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सक्नुभयो भने उहाँको भविष्य राम्रो छ।
होइन सर, अब अहिले पनि जनताले व्यक्ति हेरेर भोट दिन्छन् कि पार्टी सिद्धान्त विचार हेरेर भोट दिन्छन्, के लाग्छ यहाँलाई? हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा भोट हाल्नका लागि हर्क साम्पाङका लागि भोट हालेको हुन् कि त्यो भित्रको एजेन्डाहरू मन परेर देशको पक्षमा देश बनाउने बाटोको जस्तो उहाँहरूले जसरी देख्नुभयो नि त्यसरी भोट हाल्नु भएको हो कि?
हजुर
जस्तो तपाईँले जनार्दन शर्माको कुरा गर्नुभयो, भीमरावलको कुरा गर्नुभयो, सुदूरपश्चिममा त्यो क्षेत्रमा उहाँहरूको वर्चस्व छ भन्नुभयो।
हजुर,
अब अहिले पनि जनताहरूले सर व्यक्तिको अनुहार हेरेर भोट दिन्छन्, के लाग्छ यहाँलाई चाहिँ?
मैले तपाईँलाई एउटा कुरो प्रश्न गर्नुपर्छ, तपाईँको मिडिया मार्फत आम नागरिकलाई पनि के कुराहरू चाहिँ जानकारी गराउनुपर्छ र के कुरा प्रश्न हुनुपर्छ भने, जहाँसम्म अहिलेसम्म नागरिकको चेतना व्यक्तिवादी राजनीतिक र हाम्रो पल्लारेको छोरो या त तल्लारेको नाताले मागेको भोट हामीले दिनुपर्छ भन्ने
छ,
अहिलेसम्म चलन छ।
तर त्यसलाई परिवर्तन गर्नु जरुरी छ।
अब अहिले म पटक पटक भन्ने गर्छु, हाम्रालाई होइन राम्रालाई छान्नुहोस्, मेरोलाई होइन समाज बनाउनेलाई छान्नुहोस्। तर मेरो, हाम्रो र राम्रो भन्दै गर्दा देश दिन दुगुना रात चौगुना ऋणमा डुब्दैछ। ऋण ल्याएर घिउ खाने नेताहरू र देशमा केही नगरेर विदेश उपचार गर्न जाने नेताहरूलाई अहिले पनि सेवा सुविधा दिँदै राज्यको ढुकुटीबाट खर्च प्रदान गर्ने कार्य यथावत छ। यसलाई रोक्न पनि के चाहिन्छ त भन्दा स्थानीय माटो, स्थानीय बाटो र स्थानीय विकास।
अब तपाईँले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ, तपाईँको आशय हाम्रो दर्शकहरूले बुझि नै सक्नु भएको छ सर, विशेष गरी। तर यति बेला हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ मिलेर चुनाव लड्नुपर्छ है भन्ने धेरैजनाहरूको आशय थियो, धेरैजनाको नागरिकहरूको आशय थियो, जनताको आशय थियो।
हजुर हजुर
त्यो एउटा दिमागमा उहाँहरूले त्यसरी राख्नु भएको थियो, खेलाउनु भएको थियो। तर अहिले आएर उहाँहरू चाहिँ धेरै टाढाको, कतै बिचमा अलिकति कतै कतै उहाँहरू मिलेर एउटै पार्टी बनाएर अगाडि जाने हो कि जस्तो पनि देखियो। तर अहिले आएर उहाँहरू नितान्त फरक बाटो र फरक धारमा भएर बगिरहनु भएको छ। अब यो उज्यालो नेपाल भन्ने कुलमान घिसिङको पार्टीमा खगेन्द्र सुनार जो दलितहरूको आवाजलाई लिएर अगाडि आउनु भएको थियो, उहाँहरूले पनि चिम बिजुलीको त्यो बत्तीको चुनाव चिन्हबाट चुनाव लड्छौँ भन्दै गर्दा अहिले खगेन्द्र सुनार ब्याक भइसक्नु भएको छ, त्यो चुनाव चिन्हबाट नलड्ने भनेर पनि ब्याक भइसक्नु भएको छ।
हजुर
अब यो हर्क साम्पाङ र कुलमान घिसिङ एक नहुँदाखेरि जनताले आशा गरेको व्यक्तिहरू भनौँ, हर्क र कुलमान मात्रै पनि नभनौँ, बालेन शाह, रवि लामिछाने, उहाँहरू एक नहुँदाखेरि उहाँहरूलाई घाटा हुन्छ कि पुरानाहरूलाई घाटा हुन्छ?
हजुर,
व्यक्तिगत रूपमा भनौँ त हर्कलाई, कुलमानलाई, बालेनलाई, रविलाई घाटा हुन्छ कि हुँदैन? के घाटा हुन्छ?
तपाईँले अहिले उठाउनु भएको कुरा नितान्त, यदि हर्क, बालेन, कुलमान, खगेन्द्र, बाबुराम लगायतका टिमहरू एक ठाउँमा आउन सकेनन्, फुटेरै चाहिँ अगाडि बढे भने यसको फाइदा हिजोको यथास्थिति बाद हिजोकै दलहरूलाई फाइदा हुन्छ।
होइन, पुरानोहरू पनि फुटेर ध्वस्त छन् नि सर।
यस कारणले हजुर
त्यसरी हेर्ने हो भने त पुरानाहरू पनि ध्वस्त छन् त फुटेर।
कहाँ छन् काङ्ग्रेस?
माओवादी पार्टी नै सकिए, यता वृद्धाश्रम भयो भनेर भन्छन्, यता एमालेमा फुट्छ ऊ, अब उता महासचिवले यति बेला दाबी गरिरहनु भएको छ अबको म लड्छु भनेर, अबको अध्यक्षता म हो, केपी शर्मा ओलीले हामीलाई अब अभिभावकत्व मात्रै दिनुपर्छ भनेर भनिरहनु भएको छ।
सुन्नुहोस् न, माओवादी सकियो, एमालेमा को, सुन्नुहोस् न, हजुर हजुर हजुर
यता अब काङ्ग्रेसभित्र पनि त्यस्तै छ, गगन थापाहरू अब सभापतिको बाटोमा हुनुहुन्छ, अब यो महाधिवेशन गरौँ त्यस पछाडि तपाईँले छोड्नुपर्छ भन्ने कुराहरू आउँदैछ।
हजुर हजुर,
फुट त सबैमा छ नि सर, तर एउटा असल व्यक्तिलाई हेरेर भोट दिन सक्ने क्षमताको विकास चाहिँ जनताले गर्नु पर्यो होला नि, कि परेन?
यस्तो जनतासम्म त्यसरी को पुग्ने? सङ्गठन 77 जिल्लामा भयो, चुनाव भएको मिति तोकिएको 2.5 महिना भयो, 2.5 महिनाभित्र 77 जिल्ला को को पुग्यो?
77 जिल्लामा सङ्गठन कसको विस्तार हो? अनि 77 जिल्लाबाट नागरिक समेट्ने काम कसले गर्यो? अन्यथा हिजो काङ्ग्रेसमा बसिरहेको अलि त्यहाँको चाहिँ चल्दो पुर्दो केटो परिवर्तन भएर रासपामा जान्छ, रासपा या त एमालेमा चल्दो पुर्दो भएको केटो श्रम संस्कृति पार्टी हर्ककोमा जान्छ। त्यसले तपाईँले सबै परिवर्तन भयो बुझ्नुहुन्छ? सम्भव छ? सबैभन्दा पहिला त या त हर्कको होस् या त बालेनको होस् या त कुलमानको होस् या त खगेन्द्रको होस्, सबैको एजेन्डा लिएर बजारमा जानको लागि यो समय पर्याप्त छ? हामीले भन्दै गरेका कुराहरू निकाल्नलाई, हामीले भन्दै गरेका कुराहरू बजारीकरण गर्नको लागि, जनतासम्म पुर्याउनको लागि सबैभन्दा पहिला त जनतालाई सचेत बनाउन, जनतालाई जागरुक बनाउन र जनतालाई नागरिक बनाउनको लागि, नागरिक त स्वतन्त्र हुन्छ, स्वतन्त्र बनाउनको लागि यस्तो खालको तयारीका साथ हामी गाउँ गाउँ, टोल टोल र घर घर पुग्नुपर्छ, चेतनासम्म पनि परिवर्तन गर्नको लागि। अहिले के छ भन्दा हिजो जानी को गएको थियो त्यहाँ भन्दा पल्लारेको छोरो, आज को गएको छ भन्दा ओल्लारेको छोरो। यसले परिवर्तन सम्भव छ? त्यो त छैन। के छैन त भन्दा अहिले आमूल परिवर्तनका लागि लड्दै गर्ने स्वतन्त्र नागरिकहरू कोही पनि भेट्नुहुन्न। तपाईँले पल्लारेको छोरो भेट्नुहुन्छ, ओल्लारेको छोरो भेट्नुहुन्छ, कि त काङ्ग्रेस भेट्नुहुन्छ, कि एमाले भेट्नुहुन्छ, कि माओवादी भेट्नुहुन्छ, कि राप्रपा भेट्नुहुन्छ।
अब निष्कर्ष चाहिँ के त सर? अब नयाँले जित्लान् कि पुरानाहरूले जित्लान्?
बास अहिले तपाईँले खोज्दै गर्नुभएको कुरालाई जडमा पुगेर साँच्चै नै नयाँले जित्ने र नयाँलाई जिताउने हो भने नयाँ जति एक हुनुपर्छ, अरू विकल्पै छैन। नयाँ एक हुने बित्तिकै सुन्नुहोस्, गर्न सकिन्छ, सकिन्छ, अहिले पनि सकिन्छ सर एक हुन।
भनेपछि एक भन सके, अहिलेसम्म एक हुन सकेनन्, अब हार्छन्, काम छैन।
जस्तो एउटा कुरो के हो भने तपाईँ एउटा पार्टी एकता गर्न, कार्यगत एकता गर्न सकियो।
पार्टी एकता गर्न सकियो, एउटै पार्टीमा जान सकिएन।
त्यो एकै ठाउँमा खिचडी भन्नुभयो नि तपाईँले अघि, त्यो पनि होइन। पार्टी एकीकरणले ल्याउने अर्को कुरा के हो भने तपाईँले भनेको खिचडी, जो कार्यगत एकताले ल्याउने अर्को एउटा फाइदाको कुरो के हो भने तपाईँको प्रभाव भएको क्षेत्रमा तपाईँलाई दिने, अर्को दोस्रो पार्टीको प्रभाव भएको क्षेत्रमा दोस्रो पार्टीलाई दिने, दुइटैले त्यो एउटै ठाउँमा सघाउने त हो नि, त्यो त सम्भव हुन्छ नि त।
हजुर।
हो, त्यसरी कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ, अन्यथा जित हारमा परिणत हुनेछ। त्यसको लागि चाहिँ हामीले ल्याउँदै गरेको उपलब्धि र पाउँदै गरेको उपलब्धि मिथ्या हुन्छ।